हामीमध्ये धेरैले डीएनए का बारे अवश्य सुनेका हौला। जघन्य अपराधका घटनाहरू सुल्झाउन होस् अथवा कुनै व्यक्तिको पहिचान गराउन डीएनए कै परीक्षण लिइन्छ। डीएनए परीक्षणकै माध्यमबाट तपाईको कुनै पनि व्यक्तिसँग सम्बन्ध रहेको नरहेको भन्ने कुरा थाहा हुन्छ। यति मात्र होइन, डीएनए कै माध्यमबाट आमा बाबु, बाजे बजै लगायत पारिवारिक पृष्ठभूमिका बारेमा पनि थाहा पाउन सकिन्छ। यसैको माध्यमबाट रहस्यमय आपराधिक घटनाहरूको समेत पत्ता लगाइन्छ भने दुर्घटनामा परी अनुहारै चिन्न नसकिने भएका लासहरूको पहिचान पनि यही डीएनए परीक्षणबाट पत्ता लाग्ने गर्छ। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी डीएनए के हो, यसले मानिसको पहिचानमा कसरी सहयोग पुर्याउँछ र यदि मानव शरीरमा डीएनए नै गायब भयो भने के हुन्छ भन्ने अति रोचक विषयमा जानकारी दिनेछौँ। सन् 1953मा वैज्ञानिक जेम्स वाटसन फ्रान्सिस क्रिकले डीएनए को खोज गरेका थिए। यही खोजका लागि 1962मा उनीहरूलाई नोबेल पुरस्कारद्वारा सम्मानित गरिएको थियो। लिभिङ सेल्सको क्रोमोजोममा पाइने तन्तुका अणुहरूलाई डिअक्सिराइबो न्युक्लिक एसिड अर्थात् डीएनए भनिन्छ। यसमा जेनेटिक गुणहरू रहेका हुन्छन्। डीएनए को आकार घुमाउरो भर्याङ जस्तै हुन्छ। डीएनए को एक अणु चारवटा फरक फरक केमिकल एडेनिन, ग्वानिन, साइटोसिन र थाइमिन मिलेर बनेको हुन्छ। यसलाई न्युक्लियोटाइड भनिन्छ। न्युक्लियोटाइडोनहरूलाई एक अणुले जोड्छ। डीएनए हरेक जीवित कोशिका अर्थात् लिभिङ सेल्सका लागि अति आवश्यक हुन्छ। सामान्यतया डीएनए क्रोमोजोमका रूपमा हाम्रो शरीरमा रहेको हुन्छ। डीएनए परीक्षण गर्दा सम्बन्धित व्यक्तिको रौँ, रगत, छाला अथवा एम्नियोटिक फ्लुइड अर्थात् गर्भावस्थाको बेला भ्रूणका चारैतिर रहेको तरल पदार्थ र माउथवासको माध्यमबाट समेत नमुना सङ्कलन गरिन्छ। डीएनए परीक्षण एक आधिकारिक प्रयोगशालामा गरिन्छ। डीएनए परीक्षणका लागि कम्तीमा 15 र बढीमा 60,000 सम्म खर्च लाग्ने गर्दछ। डीएनए परीक्षणको रिपोर्ट 15 दिनभित्र प्राप्त गर्न सकिन्छ। मानव जिनमा 46वटा क्रोमोजोम रहेका हुन्छन् र तिनमा जेनेटिकको बेसिक युनिट हुन्छ, जुन एक पिँढीबाट अर्को पिँढीमा स्थानान्तरण हुन्छ। अर्थात् यसमा तपाईको सबै जेनेटिक प्रपर्टिजको सबै जानकारी रहेको हुन्छ, जसको मद्दतबाट आगामी पिँढीको कपालको रङ, आँखाको रङ, आकार प्रकार सबै थाहा पाउन सकिन्छ। यति मात्र नभएर भविष्यमा के कस्ता रोगहरूको खतरा रहेको छ भन्ने तथ्य पनि पत्ता लगाउन सकिन्छ। त्यसैले मानिसको डीएनए अमर रहन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। यदि कसैको डीएनएमा परिवर्तन पाइन्छ भने त्यसलाई म्युटेसन भनिन्छ। यो परिवर्तन कोशिकाहरूमा आउने समस्याका र युभी रेडिएसनका कारण आउने गर्दछ। यसका साथै कुनै केमिकल र भाइरसका कारण पनि यस्तो हुन सक्छ। डीएनए को परीक्षणले श्रीमान श्रीमती बीच रहेको मनको शङ्कालाई निर्मूल गर्दछ। महिलाको गर्भमा रहेको शिशुको बाबु को हो भन्ने कुरा पनि यसैको परीक्षणबाट थाहा हुन्छ। डीएनए हाम्रो शरीरमा एक फिङ्गर प्रिन्टको काम गर्दछ। डीएनएबाट करोडौं वर्ष पहिले कुनै पनि प्राणीको अस्तित्व यस धरतीमा थियो भन्ने तथ्यको एक वैज्ञानिक प्रमाण पनि हो। जसरी सफ्टवेयर प्रोग्रामिङ कोडको सहायताले कुनै पनि सफ्टवेयरलाई एक्टिभ राखिन्छ, ठिक त्यसरी नै डीएनए हरेक प्राणीको शरीरमा एक प्रोटिन र जेनेटिक इनहेरिटेन्सका कोडको जस्तै कार्य गर्दछ, जसको माध्यमबाट फरक फरक पुस्तामा सबै प्रकारका गुण र विशेषताहरू जानकारीका रूपमा पाइन्छ। हरेक प्राणी उसको निजी विशेषता, रूप, गुण सबै डीएनए कै कारण हुने गर्छ र यो डीएनए उसलाई आफ्नो जन्मदाताबाट मिल्छ। दर्शकहरू, सबैभन्दा पहिले यदि डीएनए हाम्रो शरीरबाट अचानक गायब भयो भने हाम्रो तौलमा के असर पर्ला भन्ने विषयमा कुरा गरौँ। डीएनए को तौल हाम्रो शरीरमा लगभग 0 बराबर नै हुन्छ, अर्थात् केवल एक डेल्टन हुन्छ। एक डेल्टन बराबर 1.6 multiply 10 to the power -24 ग्राम हुन्छ। प्रयोगात्मक रूपमा भन्नुपर्दा यदि तपाईले 3 फिट डायमिटर भएको एक बेलुन समातेर राख्नुभयो भने त्यति नै तपाईको शरीरमा हुने डीएनए को तौल हुन्छ। त्यसैले यदि डीएनए गायब भयो भने तौलमा केही असर पर्ने छैन।
डीएनए गायब हुँदा तौलको कुनै असर नभए पनि यसको अन्य असर भने एकदमै भयानक हुन्छ। तपाईले पढ्नु नै भएको होला, हरेक मानिसको शरीरमा 37.2 ट्रिलियन सेल्स हुन्छन्। यदि यी सबै कोशिकाबाट डीएनए गायब भयो भने अचानक ती कोशिकाहरू खुम्चिन थाल्नेछन् र तपाईले एक खतरनाक झट्काको महसुस गर्नुहुनेछ। डीएनए को प्रोटिन बनाउने कार्यमा धेरै ठूलो हात रहेको हुन्छ, जसकारण मानिसलाई स्वस्थ रहन मद्दत पुग्ने गर्दछ। मांसपेशीलाई मजबुत बनाउन प्रोटिन निकै महत्त्वपूर्ण छ। यदि डीएनए नै गायब भयो भने प्रोटिन बन्न नै बन्द हुनेछ र हाम्रो शरीरलाई ठूलो विद्युतीय झड्का लागेको आभास हुनेछ। आजसम्म कुनै पनि मानिसले डीएनए पूर्ण रूपमा गुमाएका समस्या कतै पनि सुनिएको र देखिएको छैन। त्यसैले डीएनए नहुँदाको भयानक अवस्था कस्तो हुन्छ भन्ने कुरा ठोस रूपले बताउन सकिँदैन। तर यसलाई राम्रोसँग बुझ्नका लागि हामी डेस्ट्रोइङ एन्जल नामक मसरुम अर्थात् च्याउको उदाहरण लिन सक्छौँ। यस मसरुमले मानव शरीरमा भएको डीएनएलाई सजिलै ड्यामेज अर्थात् नष्ट गर्न सक्छ। यसको वैज्ञानिक नाम एमानिटा बाइस्पोरिगेरा हो। यो मसरुम अमेरिका र युरोपियन जंगलहरूमा पाइन्छ। आश्चर्यजनक कुरा त के हो भने यसलाई खाने मानिस लगभग 24 घण्टासम्म सामान्य रूपमा रहिरहन्छ, तर 24 घण्टापछि अचानक उसमा कलेरा झैं लक्षणहरू देखिन थाल्नेछ। यसलाई खाएपछि मानिसको भित्रभित्रै बिस्तारै खतरनाक विष सञ्चार भई केही दिनमै भयानक मृत्यु हुन पुग्छ। विज्ञहरूले जब ज्यानै लिन सक्ने खतरनाक वनस्पतिको सूची तयार गरे तब यसको नाम सबैभन्दा पहिलो नम्बरमा थियो। यस मसरुममा एमोटोक्सिन नामक विषालु पदार्थ रहेको हुन्छ। जब कुनै पनि मानिस यसलाई सेवन गर्छ तब यो विष मानिसको शरीरमा रहेका सबै कोशिकाहरूमा जम्मा हुन थाल्छ। यो कोशिकामा पाइने एक इन्जाइमसँग मिसिन पुग्छ। त्यो इन्जाइम डीएनएबाट प्राप्त जानकारी आत्मसात गर्दै कोशिकाहरू नियन्त्रण र निर्देश गर्न सहयोग गर्दछ। यो खतरनाक विष बिस्तारै बिस्तारै हरेक मानव शरीरमा रहेका हरेक कोशिकाहरूलाई आफ्नो नियन्त्रणमा ल्याउन थाल्छ। त्यसपछि सबै कोशिकासम्म विष फैलिँदै किडनी तथा लिभर फेल भई पीडादायी मृत्यु हुन्छ। एमानिटा सेवन गरी बिरामी परेकाहरूमध्ये केहीलाई कुनै विकल्प बिना लिभर र किडनी परिवर्तन गरी बचाइयो भने अधिकांश बिरामीहरू यसको सेवनका कारण मृत्युवरण गर्न पुगे। एमानिटा मसरुम पोइजनिङ डीएनए ड्यामेजको स्पष्ट उदाहरण हो, किनकि यस प्रक्रियामा हरेक कोशिकाहरू प्रभावित हुन्छन्। तपाईलाई थाहा नहोला, तर केमोथेरापीले समेत डीएनएलाई धेरै हदसम्म नोक्सान पुर्याउन सक्छ, किनकि कोशिकाहरूको डेभिएसनलाई रोक्नु नै यस थेरापीको मुख्य उद्देश्य हुन्छ। त्यसैकारण यो थेरापी गरिरहेको अवस्थामा क्यान्सर सेल्सका साथै बिरामीको बोन म्यारोमा समेत धेरै प्रभाव पार्छ, जसकारण रगत र सेता रक्तकोष उत्पादनमा समेत धेरै असर गर्छ। सेता रक्तकोष उत्पादन नहुँदा बिरामीको रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्न थाल्छ। केमोथेरापीका लागि धेरैजसो प्रयोगमा आउने औषधि डक्सोरुबिसिनले डीएनए को फरक फरक सेगमेन्ट्सहरूलाई एक अर्कासँग यसरी बाँधिदिन्छ कि डीएनए सेगमेन्ट्स कोशिकाहरूलाई निर्देश दिन सक्दैनन्। यसैका कारण कोशिकाहरू बिस्तारै बिस्तारै मर्न थाल्दछन्। ठिक यसै प्रकारले रेडिएसन पनि मानिसको बोनम्यारो र डाइजेस्टिभ ट्र्याकलाई सिधै असर गरिदिन्छ र डीएनएमा प्रत्यक्ष नोक्सान पुग्दा कोशिकाहरू मर्न थाल्छन्। मानव शरीरमा कोशिकाहरू नै मर्न थालेपछि के होला भनेर तपाईहरूलाई सम्झाइरहन आवश्यक छैन, किनकि हाम्रो शरीर कोशिकाबाटै बनेको हुन्छ। डीएनए हाम्रो शरीरबाट नष्ट भयो अर्थात् कोशिकाहरू मर्न थाले भने पेटमा अत्यधिक पीडा महसुस हुन्छ, रिङ्गटा लाग्न सक्छ अनि रोग प्रतिरोधात्मक शक्ति क्षय भएको जस्तै लक्षणहरू देखिन थाल्छन्। यस्तो लक्षण देखिएको केही समयपछि लिभर अथवा किडनीले काम गर्न छोड्छ र बिरामीको मृत्यु तुरुन्तै हुन्छ। त्यसैकारण डीएनए हाम्रो शरीरको एक अभिन्न अङ्ग हो। यसबिना जीवन असम्भव छ, किनकि यदि डीएनएले कुनै व्यक्तिको शरीरमा काम गरेन भने उसका सबै कोशिकाहरू बेसहारा हुन्छन् र त्यसको परिणाम ऊ मृत्युको मुखमा पुग्नेछ।
हाम्रो डिएनए यति शक्तिशाली छ कि यसको प्रयोग फोरेन्सिक साइन्समा समेत गरिन्छ ताकि अपराधीहरूको पत्ता लगाउन सकियोस्। दर्शकहरू, तपाईलाई के लाग्छ, यदि डिएनए हाम्रो शरीरबाटै गायब भयो भने हामी बाँच्न सक्छौँ त? आफ्नो विचार कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।